अरूको चिन्ता नगर, तिमी आफूलाई सेल्फ रेस्पेक्ट गर। मैले यसबाट आनन्द पाइराखेको छ कि छैन, म सेटिस्फाइड छ कि छैन, बाबाले दिए अनुसारको मैले के गर्न सकिराखेको छु कि छैन। तिमीलाई मैले पहाड उचाल भनेको छैन, तिमीलाई मैले अस्पताल बनाऊ भनेको छैन।
छैन। ए
बाबाले क्लियरली भन्नुभएको छ, किन तिम्रो हैसियत अनुसार
ए
तिमी त्यो भावना लिएर बाँच, that's all, it's enough. न कि उसले किन त्यो भावना लिएन भन्ने, त्यतातिर चिन्तै नगर, त्यतातिर चिन्तै नगर।
प्रतिस्पर्धा होइन यो, त्यो होइन।
सधैँभरि साधना गर्थे त के त भन्दाखेरि सधैँभरि हिजोभन्दा आज म प्रसन्न चित्त बन्न सकेको छ कि छैन, हिजोभन्दा आज मैले यस्ता यी कुनै कुराहरूसँग चाहिँ हामीले त्यहाँ नचाहिँदो कुरा, all these are passing clouds भन्नुहुन्छ नि भगवान्, त्यो रूपमा मैले त्यसलाई कमसेकम थोरै भए पनि एक्सेप्ट गर्न सकेको छ कि छैन। सेल्फ इभ्यालुएसन हामीले यसरी गर्नु पर्यो, because this body is also a water bubble, कहिले फुट्छ के थाहा। त्यो भावनाद्वारा तपाईँ म आफू अभिप्रेरित भएर बाँच्नु पर्यो, त्यति रहेछ। न कि हामीले चाहिँ फलानु किन यस्तो भएन, उसले किन गरेन, ऊ चाहिँ साई बाबा मान्ने किन यस्तो भयो, not that, त्यो होइन रहेछ राजु। मेरो छोराको ऋण खान आएको छु कि म उदाहरणको लागि ऋण तिर्न आएको छु, मलाई आफैलाई थाहा छ।
सही,
जीवन भनेको त्यो रहेछ। त्यसैले दुइटै कुरोमा मैले चाहिँ स्वीकार गर्न सक्नुपर्छ। आध्यात्मिकता भनेको त्यो रहेछ। प्रभु, किनकि सर्वे सर्वा त तिमी छौ। त्यो भएपछि के भयो त, कुनै अवस्थामा पनि म विचलित नहुने भएँ।
विचलित।
पैसा कमाउने हो भने कलकत्ता जा, बम्बई जा, दिल्ली जा, भगवान् बाबाले आएर प्रष्टसँग भने अरे यहाँ पुट्टपर्तीमा बस्ने अनि यहाँ मान्छेलाई ठग्न पाउँछस्? पाउँदैनस्। म यहाँ के को लागि बस्या? अब कस्तो भगवान् होला यो तपाईँ सोध्नुहोस्। त्यो कपडा पछाडि जिब्रो टोकेर भनेको, आमा पौड्याल साईराम बाबा तो बाप रे बाप, मैं तो अब तो नागथान में जाकर जल चढ़ाता हूँ। भगवान्ले कसरी कसलाई के गरी डोर्याउनु हुँदो रहेछ त, यो त बाबाले भनिबक्सिन्छ नि बेला बेलामा। Impossible word is in your dictionary only, there is no impossible with Bhagwan Shri Sathya Sai. त्यो कुरो त मैले ज्वलन्त रूपमा यो जीवनमा मैले आफूले केही गर्न नसके पनि भगवान्ले मलाई अनुभूति गराइदिइबक्सेको छ। त्यसैमा म कृत कृत छु। रगतका खोलो बाल्टिनका बाल्टिन छ त्यहाँ। हे प्रभु, मैले कस्तो दृश्य देख्न पाएँ सोच्नुहोस् त। अब त्यही प्रशान्ति निलयमको बरन्डामा अब यो भगवान्को म कसरी के गरी वर्णन गरौँ? मान्छे भन्छन् महाभारत यहाँ त्यहाँ यसो त्यसो, कसले वर्णन गर्न सक्छ यो? मेरो आँखाले देखेको घटना। त्यहाँ सारा सब चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भनेर 50% भन्दा त्यहाँका बसेर सेवा गरेका स्थायी मान्छेहरू भागा भाग गरेर आफ्नो गाडी भएकाहरू भागाएर भागेर कुलेलम ठोके। त्यो प्रशान्ति निलयमबाट प्रत्यक्षदर्शी भएर म भन्दैछु यहाँ तपाईँलाई।
दर्शकहरू नमस्कार। आज पुनः हामी यो भगवान बाबाको लीलाहरूको अनुभूति सुन्नलाई पुनः एकपटक आइपुगेका छौँ। यो श्री सत्य साई केन्द्र गौशालामा यहाँ हुनुहुन्छ भगवान बाबाका एकजना पुराना भक्त हुनुहुन्छ निरञ्जन पौडेल। उहाँसँग हामीले धेरै उहाँका अनुभूतिहरू प्रसारण गरिरहेका छौँ नित्य निरन्तर रूपमा। आज पुनः भगवानको कृपाले पुनः हामी आइपुगेका छौँ। सर्वप्रथम कार्यक्रममा स्वागत छ बुवा। ओम साईराम।
भगवानको चरण कमलमा नमन गर्दै हजुरहरू सबैलाई मेरो हार्दिक शुभकामना सहित स्वागत गर्दछु। राजन बाबु,
अब बुवा आज हजुरले चाहिँ करिब एक महिनापछि फेरि हामी यहाँ आइपुगेका छौँ। हजुरसँग त धेरै अथाह लीलाहरू छन् होइन, कति हजुरले प्रकाशन गर्नुभएको छ पुस्तकका रूपमा पनि, कति हामीले युट्युबमा अनलाइनमा नि पढ्न पाइन्छ। तर हजुर आफूलाई भन्न मन लागेको भित्रदेखिका जुन आध्यात्मिक जुन लीलाहरू थिए त्यसमध्येको आज क्रमशःको रूपमा हजुरले आज कुन कुन लीला वर्णन गर्दै हुनुहुन्छ?
मैले अस्ति हजुरसँग सायद त्यही सम्बन्धमा नै पनि मलाई आफूलाई लागेको मैले भने पनि थिएँ जस्तो लाग्छ। अब हुन त भगवान्ले दिएपछि सबै कुरो पाइने हो, सबै नै अकल्पनीय भन्दा पनि हुन्छ। तर पनि अब हाम्रो सांसारिक दृष्टिकोणबाट हामीले सोच्दाखेरि चाहिँ कस्तो भन्दाखेरि राजन बाबु, हामी त्यही सनातन संस्कृति अन्तर्गत हामी एकले अर्कालाई नबुझुन्जेलसम्म ए म त आफ्नो सनातन धर्म मान्ने पो हुँ त, म त रामलाई मान्ने पो हुँ, म त कृष्णलाई मान्ने पो हुँ, म केलाई मान्छु त्यो साई बाबालाई, त्यो त हामी जस्तै मान्छे त हो नि भन्ने खालका धारणाहरू हैन मान्छेले लिनु गर्नु एकदमै स्वाभाविक हो।
हजुर।
त्यसैले नै मैले सायद तपाईँलाई बारम्बार अफ the रेकर्डमा पनि कुराकानी हुँदा भन्छु नि, हेर्नुहोस् राजन बाबु, मैले पनि आफूले पाऊँ भनेर पाउने पनि होइन रहेछ, तर भगवान् बाबाले नै मर्जी भएको छ, त्यो सबैको लागि नै छ। त्यो एक एक शब्दलाई हामीले लिनलाई पनि धेरै समय लाग्दो रहेछ। जस्तो भगवान् बाबाले सबैको लागि बताइदिनु भएको छ, याद गरौँ हामी हेरिबक्सोस्। त्यो के त भन्दा यो त्यो ठुलो सानो, पढेको नपढेको, पदमा भएको नभएको, धनी गरिब, त्यस्तो केही पनि शब्द उच्चारण नगरिकन एउटै मात्रै आह्वान भगवान्ले गरिबक्सेको छ सुरुदेखि नै। त्यो के त भन्दा तिमी एक पाइला अगाडि चाल अनि म तिमीलाई 10 पाइला अगाडि पुर्याउँछु। तिमी 10 पाइला पुगेपछि म तिमीलाई 100 पाइला अगाडि पुर्याउँछु, अथवा 10 गुणाले तिमीलाई गुणात्मक रूपबाट म तिमीलाई रहर गर्ने बित्तिकै तदनुरूप अनुभूतिहरू तिमीले प्राप्त गर्दै जान्छौ। त्यो मेरो तर्क पनि होइन, मेरो कुरा पनि होइन, भगवान्ले नै संसारलाई नै आह्वान गरेको। जस्तो मलाई एउटा खुसी लाग्यो, म यही सम्बन्धमा भनौँ, अलिकति आफूले उ गरेपछि अर्कै भाव आउँदो रहेछ। जस्तो योभन्दा अघिल्लो पटक हाम्रो कुराकानी हुँदा मैले एकदम भित्रदेखि मलाई त्यही मानसपटलमा पस्या हुनाले मैले भन्छु, डाक्टर हिस्लपको बुवा मैले त्यो पढेँ, आहा भन्ने बित्तिकै मलाई पनि कति प्रसन्न भएँ मैले। ल त्यसो भए हेर्नुहोस् त अब भगवान् कृष्णलाई उहाँले कसरी दर्शन पाउनुभयो तपाईँले, अब त्यो मलाई भन्नु पनि खुसी लाग्यो। हवार्ड मर्फेटको मैले पढेँ भन्दाखेरि आहा हेर्नुहोस् त, हामीले पनि त्यो नेपालीमा चाहिँ उल्था गर्न पाएको। साथी राजन बाबु फेरि आज पनि जुरेन, ल अर्को देखाउँला, संजोगले मैले फेला पारेर राखेको छु त्यो हवार्ड मर्फेट। हेर्नुहोस् कस्तो पनि हुँदो रहेछ मान्छेको, त्यही पनि प्रशान्ति निलयमकै घटना हो। हवार्ड मर्फेट आफै पनि यति बुढो हुनुहुँदो रहेछ कि ओभर 90को एजमा पुगेको, तर अस्ट्रेलियादेखि तै पनि आउने उहाँ बाबाको दर्शन गर्नलाई। अब त्यो पनि फेरि मैले यो कुरा किन गर्दैछु त भन्दाखेरि आफूले रहर गरेपछि भगवान्ले नै त्यो तारतम्य मिलाइदिँदो रहेछ। होइन भने त्यो हवार्ड मर्फेट त्यहाँ त फेरि यहाँ जस्तो होइन, अन्त दुनियाँ जस्तो। हेर्नुहोस् धार्मिक उसमा पनि हाम्रो त फलानु आउँदैछ, यस्तो हुँदैछ, यस्तो उस्तो। त्यहाँ त मैले कतिसम्म देखेँ भन्नु होला भने इभन इन्डियाकै मिनिस्टरहरू आउँदाखेरि पनि आएपछि थाहा हुन्छ, आउनुभन्दा अगाडि कसैलाई थाहा हुँदैन। अब यही कुरो कसैलाई पत्यार लाग्छ? लाग्दैन। किनकि हाम्रो धार्मिक संरचनामा पनि कस्तो चलेको छ त भन्दाखेरि फलानु यसरी आउँदै हुनुहुन्छ भनेर ढोल पिटेर चाहिँ विभिन्न सञ्चार माध्यमबाट एकदमै त्यसको प्रचार प्रसार गरेर सबलाई एकदम आह्वान गरेर त त्यो सामाजिक संरचना हाम्रो भएको हुनाले भगवान् बाबाले हामीलाई देखाइबक्सेका ती करुणामय अनुग्रह वर्षाएका यथार्थ रूपमा पनि खास गरिकन तपाईँ हामी धार्मिक उसभित्र फसेकाहरूलाई नै पत्याउन सक्दैन मान्छेले। किनकि हाम्रो चाहिँ चालचलनले गर्दाखेरि के छ त भन्दाखेरि ए फलानु मान्छे आउने भनेपछि कति दिनदेखि फलानु आउँदैछ, यस्तो हुँदैछ, उस्तो हुँदैछ। पत्याउनुहोस् राजन बाबु, मैले त्यसबाट के पाउने छु र? तर मैले मेरो आफ्नो भाग्यको सराहना गर्दैछु र आहा कस्तो है यस्तो त कहाँ कहाँ पाउनु आँट्यो। डाक्टर शङ्कर दयाल शर्मा जो कि भगवान् बाबाले नै मर्जी भएको छ, तब थाहा पाइयो, होइन भने मलाई त त्यो कुरो त थाहा थिएन। पब्लिकले हेर, यो भारतको राष्ट्रपति मात्रै होइन, 26वटा भाषाको ज्ञाता छ यो। हेर्नुहोस्, 26वटा भाषाको ज्ञाता भनेपछि कति विद्वान हुनुहोला त उहाँ, ल सोच पर्छ। तर उहाँको सदाशयता हेर्नुहोस् त, तिन ताका त्यो कस्तो रमाइलो हेर्नुहोस् त। अहिले पनि सम्झाउँदाखेरि मलाई नै आनन्द आउँछ तपाईँसँग यो बाँड्दाखेरि। यो पनि अकल्पनीयभित्र नै पर्या भएर भन भन्ने लगाउनु भयो होला बाबाले, हेरिबक्छ है। त्यो प्रशान्ति निलयममा बाबा विराजमान गरिबक्सिन्थ्यो माथि, हेरिबक्स्योस्। अनि त्यो प्रशान्ति निलयमको बाबा विराजमान गर्ने बिल्डिङको वरिपरि बिहानको 4 बजेपछि हामी यति पिन ड्रप साइलेन्स हुन्थ्यो कि त्यो जहाँ कहाँ भन्नुलाई भने तपाईँलाई पनि हामीले लग्यौँ नि, जहाँ हामी ओमकार गर्न जान्छौँ नि, हो त्यो हलमाथि भगवान् विराजमान गरिबक्सिन्थ्यो।
हजुर हो,
अनि त्यही बिल्डिङको बाबा विराजमान गरिबक्सिन्थ्यो बेला परिक्रमा गर्ने चलन थियो। त्यो रहर गर्नेहरूले त्यो गर्ने पाउँथे मौका। त शङ्कर दयाल शर्माको साथमा मैले परिक्रमा गर्ने अवसर पाएको छु। हेर्नुहोस्, त्यो बेलामा मलाई कस्तो भयो भन्नुला भनेदेखि अब त्यो त्यस्तो हुन्छ, आफू पनि जुन संरचनामा हुर्कियो बढियो पत्याउन गाह्रो हुँदो रहेछ क्या। मैले यसै गरी पत्याउनुहोस् तपाईँ, मैले कुनै एक्टिङ गरे होइन कि आँखा उघेर होइन, मैले देखेको यो शङ्कर दयाल शर्मा नै हो कि अथवा यिनको अनुहार मिल्ने खालको मान्छे हो यो भनेर यसो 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 गरेर हेरेको छु, मैले कन्फर्म गरेको छु आफूलाई, किनकि पत्याउनै सक्दिनँ म त। अहिले पनि कुरा गर्दाखेरि कतिलाई अपत्यारिलो लाग्दो। भक्ति भने त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, त्यत्रो पदमा बसेको व्यक्तिले बिहान उहाँलाई त के उठ्यो र ल भन्नुहोस् त, आफै सोचौँ त हामी, भक्ति भने कस्तो हुँदो रहेछ।
त्यही त, भिआइपी मान्छे,
अनि त्यत्रो भिभिआइपी पनि होइन, भिभिआइपी उहाँ त, उहाँ त त्यो ओहदाको व्यक्ति, त्यत्रो विद्वान, फेरि भगवान् बाबाकै बाणीबाट पब्लिकली बाबाले बताइबक्सेको, तर बिहान चट्ट त्यो धोती र गान्धी क्याप लाएर उहाँ पनि मलाई आफैलाई नै अहिले पनि यति आनन्द लाग्यो कि राजन बाबु त्यो बेलामा, आहा हेर यो भगवान् नहुँदो हो त मलाई आएको हेर्नुहोस्।
भिभिआइपी।
किनभने मैले त अब त्यही हियरार्कीमा म त हुर्किराखेको छु नि त, मैले बारम्बार भन्छु नि हजुरलाई, खप्तड बाबा पो ज्ञानी त, एउटा उदाहरणको लागि हेर्नुहोस्। तर तिनै खप्तड बाबाको मैले दर्शन गरेर जाँदाखेरि दर्शन पाइनँ, यही ठाउँमा, यही आफ्नै मुलुकमा। म बुढानीलकण्ठसम्म गएर धाउँदाखेरि अब यहाँ त बाबु मिलिट्रीका हाकिमहरू, मिलिट्रीका ऊहरू, पुलिसका आइजिपीहरू यस्ताहरू आउँछन् भन्छन्, बाहिर वरिपरि गार्डले घेरेको छ हेर्नुहोस्। ल बाबु आइहाल्यो दुःख गरेर यहाँबाट यसो ऊ त्यहाँ बाबा घाम तापेर त्यहाँ चौरमा बाबा सब बसिरहेको, बाबा छ सबैजना उहाँहरू बस्नु भएको छ हेर्नुहोस् भनेर काती परबाट गरेर घोग्र्याएर मलाई पठाइदिए। हेर्नुहोस्, भएको कुरा मैले त बाँड्छु नि। आफ्नै मुलुकमा हामी उहाँको यत्रो विधि प्रशस्ति गाउँछौँ, तर तपाईँ हामी जस्तो व्यक्तिले चाहिँ उहाँहरूको पनि सत्सङ्ग पाउनको लागि हामीलाई सोर्स फोर्स दुनियाँभरकै प्रयोग गरेपछि मात्रै इन्ट्री पाउँदो रहेछ। हेर्नुहोस् भने त्यो भगवान् जसको तपाईँलाई म भन्दैछु नि अकल्पनीय बाबु। यही अकल्पनीयको सन्दर्भमा हेर्नुहोस् अब एकचोटि त्यो चाहिँ व्हाइट फिल्डको घटना हो। व्हाइट फिल्डमा हामी गयौँ कि गएनौँ?
गयौँ गयौँ गयौँ,
गयौँ, तर हामीले त्यो हेर्न चाहिँ पाएनौँ है। त्यो बाबाको त्यो ऊ चाहिँ के हेऱ्यौँ, त्यो पहिलेदेखिको त्यो जुन बाबाको जन्मेको बेलादेखिको त्यो डिजिटलको माध्यमबाट आहा त्यो एकदम जरुरी छ बाबु, त्यो हेर्नुपर्छ।
ए हेर्न पाएँ, हेरेन।
अब गएको बेला भगवान्ले बोलाउनुहोस्। त्यो भयो भने तपाईँहरूको श्रद्धामा, किन तपाईँहरू अझ अभिरुचि राखेको हुनाले मैले त्यो भनेको, बाई the way आफ्नो, किनभने हामीलाई त आखिर भनौँ न पर्सनल्ली पनि केही प्राप्त गर्नु छ नि त।
सही हो,
मसँग सोध्नुहुन्छ भनेदेखि त I am doing all this for myself,
आफ्नै लागि।
not for others. म फ्रेङ्कली भन्छु त्यो। I am enjoy when I am with you because God को मैले पाएको सानिध्य।
Jay
यस प्रकारले हेर्नुहोस् बाबु, यदि उहाँ गड नहुँदो हो त हामीले कहाँबाट पाउने त्यो चान्स? हामी जस्ता फुस्टाले आफ्नै मुलुकमा त मैले भने नि, ए बाबा सन्तहरूको दर्शन गर्छु भन्दा त पाउन गाह्रो भएको अनुभव गरेको व्यक्ति छु म। हेर्नुहोस् त म अहिले हजुरलाई के बताउन चाहिँ मेरो अनुभूति आयो भन्दाखेरि होइन, अहिले चाहिँ म अब त्यो व्हाइट फिल्डको घटनाको मलाई चाहिँ याद आयो क्या बाबु।
शङ्कर हजुर हजुर
त्यो एकपटकको कुरा हो, साई रमेश हलमा भगवान् बाबा ड्यासबाट माथि मञ्चबाट दिव्य सन्देश दिइराखिबक्सेको थियो।
त अब त्योभन्दा अगाडिसम्म मैले कहिले त्यस्तो देखेको पनि छैन र मैले अरूहरूसँग पनि त्यहाँ अब त्यहाँको जुन नजिकमा बस्नेहरू अब त्यो गइरहने भएको हुनाले बाबाको सानिध्यमा यताउता गर्नेहरूसँग पनि मैले सोधेर त्यो कुरा प्रश्न पारेँ। आजसम्म हामीलाई पनि थाहा छैन यस्तो भएको, यो पहिलो हो तपाईँले भन्नुभएको हो भन्नु भन्थे। त मैले के दृश्य देख्न पाएँ त भन्नुला भने साई रमेश हलमा म पनि त्यहाँ सुनिराखेको छु, भगवान् बाबा ड्यासबाट पब्लिकली आफ्नो दिव्य सन्देश दिइराखिबक्सेको छ। त्यो भिभिआइपीहरूको सवारी चलाउँदाखेरि आउँछ नि है। अब त्यो पनि एउटा कुरा मलाई बाई the way तपाईँलाई भनौँ, धेरै भयो फेरि भन्नु होला होइन बेला मौकामा बुवा त कति हुन्छ, प्र्याक्टिकली मैले भनेको जुन प्रकारको अहिलेको जुन गभर्मेन्ट आएपछि हाम्रो देशमा त्यस्ता पापा पुपु यहाँ त्यहाँ धेरै भएको धेरै कम मैले देखिराखेको छु, धेरै कम। होइन भने यसो सुनिरहन्थ्यो क्या सबै, तर अहिले अत्यन्तै कम छ त्यो पनि हेर्नुहोस् है। त्यस्तै अब त्यहाँ त हुँदै हुँदैन थियो त्यस्तो,
ए।
मैले कहिले सुनेकै थिएन। तर अब म त कहिले कहिले जाने मान्छे भएको हुनाले मलाई अचम्म लाग्यो, बाबा ड्यासमा बोलिराखेको बसेको छ, त्यहाँ त प्वा प्वा पु पु गर्दै साइरन बजाउँदै तपाईँको भित्रै त्यो गाडीहरू ताती लागेर पस्यो। त्यसपछि एकजना हेर्नुहोस्, यो मेरो आँखा अगाडिको घटना बताउँदैछु तपाईँलाई, यो कुनै किताबको कुरा होइन, कसैले बताएको कुरा होइन। जस्तो अहिले म तपाईँसँग अहिले साक्षात्कार गर्दैछु, त्यस्तै यो भगवानको कृपाले मैले साक्षात्कार गर्न पाएको अवसरको विवरण म तपाईँलाई बताउँदैछु, सेयर गर्दैछु। हेर्नुहोस् है, उहाँ त यसरी ओर्लनु भयो र हिँड्नुभयो कि तपाईँको उहाँको त्यो पोस्चर अहिले मैले तपाईँलाई वर्णन गरेँ भने होइन, बुवा त कस्तो कस्तो बताउनुहुन्छ भन्छ। अब मैले उहिले यहाँ दशरथ रङ्गशालामा आएको बेलामा दारा सिंहलाई देखाएको थिएँ त्यस्तै, हेर्नुहोस् पहलवान रेस्लर है, त्यस्तै हाइटमा पनि त्यस्तै, हेर्नुहोस् बडी पनि त्यस्तै। अब फरक के थियो भने दारा सिंहको चाहिँ अब पहलवान भएर बडी राम्रो होला, उहाँको चाहिँ भुँडी यहाँ अगाडि आएको हेर्नुहोस् अघि, दाढी यहाँ यहाँसम्मको अघि, त्यही माला झल्लरी मल्लरी कतिवटा हो कतिवटा माला, घडी लगाएको, यस्ता हाम्रा जस्ता चारवटा नारी बराबरको एउटा नारी होला उहाँको, त्यति ठुलो नारी हेर्नुहोस् है।
स्वामीजी।
उहाँ त हुनुहुँदो रहेछ त्यति बेलाको प्रधानमन्त्री डाक्टर नरसिंह राव भन्ने हुनुहुन्थ्यो इन्डियाको, उहाँको पनि गुरु।
ए ए गुरु।
ल सुन्नुहोस् अब, उहाँको पनि गुरु र उहाँको शुभनाम रहेछ चन्द्रा स्वामी। हेर्नुहोस् उहाँ चाहिँ तान्त्रिक विद्यामा यति पारङ्गत कहलाउनु भएको रहेछ कि है। पछि एउटा अर्को रोचक कुरा बताउँछु, तपाईँहरूलाई भन्नु होला कि होइन बुवाले त कस्तो कस्तो कुरा भन्छ, मैले त प्रामाणिक कुरा बताउँदैछु। उहाँलाई जब थुने नेपालमै अखबारमा निस्किएको थियो, चन्द्रा स्वामी भनेको अहिलेको संसारमा भएका अनेकौँ राष्ट्राध्यक्षहरूको एउटा दुईवटा मात्रै होइन, 25औँ राष्ट्रका राष्ट्राध्यक्षहरूको गुरु हुनुहुन्छ उहाँ भनेर निकालेको थियो। हेर्नुहोस् बताउनुहोस् अब त त्यस्तो व्यक्तित्व हुँदो रहेछ उहाँ सोकल्ड है। त त्यस कारणले गर्दा अब उहाँ प्राइम मिनिस्टरको चाहिँ पनि चेला शिष्य हुनुभएको भएर होला त्यो त्यस्तो किसिमको दृश्य, त्यो पनि भगवान्को लीला हो जो अहिले मैले तपाईँलाई सुनाउन पाएँ। त्योभन्दा अगाडिसम्म आजसम्म त्यस्तो अरू उनीहरूकोहरूले पनि भने आजसम्म हामीले पनि तपाईँले खुब बार गर्नुभयो, यसरी बाबाले बोलिरहेको बखतमा यस्तो गरेर आएको त यो पहिलो दृश्य हो भनेर भन्थे। हेर्नुहोस् है, उहाँ यसरी तपाईँलाई अहिले मलाई त्यो देखाउने मन लाग्यो, यस्तो यस्तो गरेर चाहिँ तपाईँको चाहिँ सवारी चलाएको छ, बडीगार्ड बाबा बोलिराख्नु भएको छ। अब मलाई चाहिँ कस्तो भयो भने मेरो यो सानो दिमागमा भगवान्ले के दिनुभयो भने होइन यस्तो दृश्य त मैले बाबाको त हुन त म कति नै आउँछु र तर पनि यस्तो चाहिँ बाबाले गरिरहेको बेलामा यस्तो बेलामा पनि यो बाबाले पनि यस्तो स्वीकृति दिएको अथवा अब मैले त त्यस्तो सोचेँ नि त होइन, यसरी मान्यता दिएको यो कत्रो कस्तो मान्छे रहेछ त यो, बाफ्रे बाप, यत्रो बडीगार्डको साथमा यत्रो तामझामसित यसरी साइरन बजाउँदै यहीँ भित्रैसम्म आउने यो त मेरो पहिलो पटकमा देख्दैछु। कता कता राष्ट्राध्यक्ष आउँदाखेरि पनि मैले यस्तो देखाएको थिइनँ।
भन्ने मलाई मान्छे त हो नि म पनि, हेर्नुहोस् त्यो बाबाले दिया होला, त्यो अहिले मैले तपाईँलाई बताउन पाएँ नि त्यो देखेर भगवान् भने त्यस्तो रहेछ। हेर्नुहोस् है, सब कुरोको उसले त्यही जे जे गर्छौ गर भन्नु दिँदो रहेछ अवसर क्या। हेर्नुहोस् है, मलाई राखेँ, मलाई चाहिँ एकदम खुल्दुली लागिरहेको थियो क्या, ओहो कस्तो अचम्म होला है, बाबाको त्यो अनुमति बेगर त यस्तो होइन होला, बाबाले कत्रो ठुलो मान्छे होला त यो। जब त्यो बाबाले आफ्नो दिव्य सन्देश सकिबक्स्यो, त्यो ड्यासबाट बाबा आफै ओर्लिबक्स्यो। त्यो चाहिँ मेरो आँखा अगाडिको दृश्य तपाईँलाई म वर्णन गर्दैछु है। ओर्लिएर त्यो बाबा र चन्द्र स्वामी उभिँदा त कस्तो देखियो भन्नु होला भने नि, जस्तो म पनि छु नि अहिले बामपुड्के अघि, अब मेरो अगाडि एउटा टल मान्छे उभो भने के हुन्छ, म त बिराउँछु नि। त्यस्तै तपाईँको त्यो फिजिकली रूपमा त बाबालाई त उसको एउटा कुइनाले यसो मात्रै हान्ने हो भने पनि बाबा त फुत्रुक्कै लड्नुहुन्छ भने जस्तो त्यो रूप छ। हेर्नुहोस् त्यहाँ दृश्य है। तर बाबाले अब के के कुरा गर्नुभयो थाहा छैन उसैसँग है। पछि फेरि अब थाहा भयो हेर्नुहोस्, किनभने बेलुकाको सेसन हुन्थ्यो त्यहाँ, त्रयी सेसन भन्ने, विद्यार्थीहरूको साथमा बसेर बाबाले भिभिआइपी को कोहरूलाई पनि राखेर चाहिँ त्यहाँ कुराकानी हुन्थ्यो। अनि बाबाले हँसाएर भन्नु, हेर केटा हो, आज जो त्यो आएको थियो नि तिमीहरूले देख्यौ नि त्यहाँ, म के भन्न आएको थाहा छ? अयोध्यामा म त्यति बेलाको कुरा हेर्नु भने कति अगाडिको कुरा होला त्यो, अब म तपाईँलाई विवरण मात्रै बताउन सक्छु है। अयोध्यामा म राम मन्दिर बन्नुपर्छ भनेर एउटा बृहत यज्ञ गराउँदैछु, त्यहाँ तपाईँको पनि पदार्पण हुनुपर्छ, तपाईँले पनि सहमति दिनुपर्छ भनेर तपाईँसँग गर्न आएको। मैले के भने थाहा छ उसलाई? तिमीहरू हेर ऊ कति रिसायो होला मसँग। म को हुँ र? तपाईँ पो स्वामी, अगाडि नै तपाईँ स्वामी हुनुहुन्छ। मलाई त अरूहरूले स्वामी स्वामी भनेका मात्रै हो, म त स्वामी होइन। ओहो खै त भन्नु मैले तिमीहरूलाई थाहा छ, मैले नारी छाना थियो मैले, तपाईँको यत्रो घडी छ, मेरो केही पनि छैन हेर्नुहोस्। ओहो तपाईँले यत्रो विधि माला लाउनु भएको छ, मेरो केही पनि छैन हेर्नु। तपाईँलाई यत्रो विधि मान मर्यादा गर्छन्, म केही पनि छैन हेर्नुहोस्। ऊ मसँग कति रिसायो होला, ल तिमीहरू आफै कल्पना गर्न सक्छौ। ऊ के भन्न थाहा छ तिमीहरूलाई? उनीहरू बाबाले अयोध्यामा राम मन्दिर बनाउनु छ, त्यसैले यज्ञ गर्ने रे भनेर। त्यसलाई मैले सुकित कैयौँ हजारौँ मान्छेको ज्यान जान्छ, त्यस्तो कुरामा म चाहिँ गर्न सक्छु केही? हेर मलाई त यस्तो डर लाग्यो कि तिमीले देखिहाल्यौ नि, मैले त उहाँलाई त्यतिको त्यत्तिकै बिदा गरेर पठाएँ, उहाँलाई भित्रै लगिनँ मैले भनेर बाबाले भन्नुभयो अरे। नभन्दै त्यसपछि तपाईँको त्यहाँ अयोध्यामा कैयौँ मान्छेको कैयौँ त्यस्तो भयो घटना। हेर्नुहोस् अब त्यो घटनापछि हेर्नुहोस्, अब मैले हजुरलाई भन्नु खोजेँ अकल्पनीय कसरी भन्ने कुरो भने, तर मलाई त्यो अचम्म लाग्यो, ओहो यो कस्तो मान्छे होला नि त, जो कि भगवान् बाबाले बोलिरहेको बेलामा पनि यसरी सवारी चलाएर उ गर्ने भनेपछि सांसारिक हिसाबबाट त के देखाउन खोजियो त त्यहाँ भन्नु होला भने बाबाभन्दा पनि ठुलो होइन। अब हेर्नुहोस्, यो मैले तपाईँलाई यो कुरो किन जोड्या त भन्दा इन्ट्रेस्ट राख्ने मान्छेको लागि कस्तो कस्तो होला, कहाँबाट कसरी हुँदो रहेछ। आजसम्म यो थाहा पाइरहेको छ राजु बाबु, यस्ता कैयौँ घटना छन्, एउटा दुईवटा मात्रै होइन, मैले आफैले थाहा पाएको अझ कति होलान्। भगवान् बाबाले कहिले पनि कसैले पनि बाबालाई च्यालेन्ज गर्दाखेरि उल्टो रोक्नु भएको छ। किनकि अब तपाईँ हामी बाहिरबाट हेर्दा त मान्छेलाई लाग्छ नि अहिले पनि संस्था छ, ऊ छ, अनि बाबाले त त्यहाँ प्रतिकार गर्नु पर्यो, यस्तो नभएको कुरो चुप लाएर बस्नु किन बस्या भने दुनियाँभरका आउँछ नि कुरा। तर भगवान् बाबाले प्रष्ट मर्जी भएको छ, यो कुरा हामी थाहा पाउनुपर्छ। हेर्नुहोस्, त्यो चन्द्र स्वामीको त्यसपछिको घटना अब हेर्नुहोस् कस्तो कसरी मिला, त्यसले मैले तपाईँलाई बताएको। हामीलाई त के थाहा त्यो देखियो हो, यस्तो भयो भने देख्न पाइयो आज अचम्म है, भगवान्को उसमा हो, आजसम्म कहिले नदेखेको कुरो देखेँ मैले त भन्ने मेरो मनमा भयो। हेर्नुहोस् अब त्यसपछि है, अब यो कैयौँ वर्ष बितेपछिको घटना हो यो फेरि। हेर्नुहोस् अब चन्द्र स्वामी भनेको चाहिँ अफिसियल्ली नै आयो, हाम्रै नेपालको पेपरले निकाल्यो, अरू कुरो छोडिदिनु न, मैले खुद पढेको छु। चन्द्रा स्वामीको यति राष्ट्रका उहरू राष्ट्राध्यक्षहरू गुरु छन् कि उनलाई समातेपछि उनी एरेस्ट भए समयको अन्तरालमा पछि गएर। तर अब यहाँ त हाम्रो मैले तपाईँलाई भगवान् बाबासँगै जोडिएको अकल्पनीय घटनाहरू जुन तपाईँ हामी भन्छौँ कि रामका पालामा यस्तो भएको थियो, कृष्णको पालामा यस्तो भएको थियो, खै यिनलाई हामीले कसरी मान्ने भन्दाखेरि त्यस अर्थमा पनि भगवान् बाबाले नै मर्जी भएको छ। याद गर्नुहोस् यो कुरो, याद गर। म कहिले पनि केही कुरामा पनि अहिलेको यो अवतारमा अगाडि देखा पर्दिनँ। कसैलाई पनि कुनै हतियार देखिने खालको तिमीहरूको जस्तो शस्त्र अस्त्र प्रयोग गर्दिनँ। तर जतिसुकै मलाई आक्रोश पोखे पनि, जतिसुकै मलाई रिस पोखे पनि, जतिसुकै मसँग नाजायज रूपले बदला लिन खोजे पनि कसैको तागत चल्दैन। मैले त्यो सिलसिलामा हजुरलाई कसरी होला यो भन्ने कुरा पनि भगवान्ले प्रष्टसँग अनुभूति गराइदिइबक्सेको हुनाले लिनेले त लिन्छ नि बाबु, यो कस्तो अकल्पनीय छ र हेर्नुहोस्। अब के भयो त भन्नु होला भनेदेखि कहाँ कसरी जोडियो हेर्नुहोस् अब यो, अब मलाई पनि के थाहा यो सब कुराहरू त है। सन् 1991मा सुपर हस्पिटल बन्यो, याद गर्नुहोस्, पुट्टपर्ती।
पुट्टपर्तीमा। हजुर।
सन् 1991मा उद्घाटन गरिबक्स्यो बाबाले। सन् 1993 ठ्याक्क 2 वर्ष मात्रै भएको थियो, हेर्नुहोस् है। अब त्यो भगवान्ले चाहिँ अनुग्रह वर्षाउनु भएपछि भन्छ नि बाबाले भनिबक्सिन्छ भन्छ नि तपाईँ हामी भन्छौँ नि सांसारिक हिसाबबाट। अब म कसरी पुग्न पाएँ त मौका हेर्नुहोस्। अब उल्टो मेरै आफ्नै फेरि सांसारिक हिसाबबाट भन्नुहोस् भनेदेखि आफ्नै लाभ भन्नुहोस् अथवा आफ्नै कल्याणको लागि भन्नुहोस्, मेरो माइली दिदीलाई हार्टको बिरामी भएपछि उपचारको लागि त्यहाँ गइयो। ल हेर्नुहोस् अब त त्यो अवसरमा यो घटनाहरू घटेको देख्न पाइयो प्रत्यक्षदर्शी भएर। ल हेर्नुहोस् अब अनि कसरी उहाँसँग जोडियो, अब त्यो कुरो सुन्नुहोस्। अब त्यो मैले कुनै मेरो मनगढन्त त्यो केही पनि छैन भएका, त्यो पनि मैले आफैले म जस्तो एउटा केही न केहीको बबुरो भन्छु म आफूलाई। हेर्नुहोस् म आफूलाई बबुरो ठान्छु, मेरो यो कहिले पनि धारणा छैन र नआओस्, आशीर्वाद दिनुहोस् तपाईँहरूले मलाई। भगवान् बाबाले भनिबक्सिन्छ नि, जब भगवान् बाबाले नै मर्जी हुन्छ भने उहाँको अभियानै त्यही रहेछ त, अनि हामीले त्यही टाउको फरेर हुन्छ। म एउटा मान्छेलाई पनि पछि लगाउन आएको छैन, तिमीले पाइला नचालुन्जेल मलाई के मतलब। जब भगवान्ले नै त्यो मर्जी भएको छ भनेदेखि हामी को हौँ? हामी त्यो नबुझेको थियो, फलानु किन लागेन, ऊ किन भएन, उसलाई मैले यत्रो विधि सम्झाएँ, त्यो मेरो अहङ्कार हो त्यो। म त प्रश्न भन्छु हेर्नुहोस्, मैले आफैले नबुझेको हो त्यो। जबकि भगवान्ले अर्को तर्फबाट फेरि तपाईँको ओपनली बताइदिएको छ, क्लियरली सब अगाडि। यो त not only once, time and again I can convert sky into earth and this earth into sky, then what will be the result? त्यस्तो भन्ने भगवान् कोही छ यो संसारमा? त्यो पनि ओपनली, पब्लिकली। यो होइन कि खुसु खुसु गरेर तिमी होइन। म त के भन्छु भन्दाखेरि यस्तो विधि भगवान्ले जुन यथार्थ रूपबाट भनेका कुरा चाहिँ हामी आफूले पालन नगर्ने भएर होला, हामी चर्चै नगर्ने, खालि नचाहिने नचाहिने कुरा मात्रै भगवान्को जोडेपछि त कसरी मान्छेले अनि उ गर्छ सोच्नुहोस् त। वा उहाँले त यस्ता यस्ता अकल्पनीय घटनाहरू देखाइदिइबक्सेको छ। अब के मैले त्यो त्यतिखेर पाउँछु अथवा म त्यो देख्न पाउँछु भन्नु म पुग्या हो र? यी मैले अहिले तपाईँलाई बताउनु पाएँ नि प्रत्यक्षदर्शी भएर उहाँको अनुग्रहले हेर्नुहोस् है। त्यो कारणले हेर्नुहोस् अब त्यो बखतमा फेरि हेर्नुहोस् कस्तो आश्चर्य छ, मैले त भन्नुपर्छ। त्यहाँ म एक प्रकारले तपाईँले पनि अनुभूति गर्नुभयो नि है, त्यो उहाँको कृपा हो, फेरि मेरो केही पनि छैन हेर्नुहोस्। म त्यो भन्छु भगवान् बाबाको मलाई अनुग्रह हो। त्यहाँका लोकल मान्छेहरूले समेत पनि मलाई कस्तो भन्छन्, अनि म भित्रभित्र मनमा नै भन्छु पनि आफूलाई भन्छु, बाबा हजुरको कस्तो दया अघि भन्छ। त्यहाँ यहाँ आफ्नो टोलामा मान्छेहरूले भन्छन् तपाईँको घर यतै हो भनेर सोध्छन् अहिले।
अनि बिस्तारै जन्मेकै पनि यही हो भन्छु म बिस्तारै। अब के गरौँ है, तपाईँको घर यतै हो भनेर सोध्नेलाई बिस्तारै जन्मेको पनि म त यतै हो, म अब पशुपतिनाथले मलाई अहिलेसम्म कृपा वर्षाइबक्सिया छ भन्छु। अब के भन्नु, अब त्यो ठाउँमा तपाईँको त्यो भगवान्को अनुग्रह नभइकन हुन्छ? मैले भनेको तिमी त हामीलाई लोकल जस्तै लाग्छ भन्छन् क्या। अनि ल बाबा हजुरको कस्तो कृपा मलाई भन्छु क्या, भन्छ है। त्यसैले होला अकल्पनीय भनेको कारण मैले त्यो सिलसिलामा तपाईँलाई भन्दछु। यो घटना घट्नुभन्दा अगाडिसम्म राजन बाबु त्यहाँका स्थानीय पसलेहरूले, हो किनभने अब त्यो बेलामा त अब हाम्रो त परिवार थियो नि त, परिवार छँदाखेरि त के हुन्छ भने हुन्छ नि, फलानालाई यो लगिदिनु पऱ्यो, फलानालाई यो लगिदिनु पऱ्यो, यो प्रसादको रूपमा त्यो हो भने कपडा पसलमा पनि जानु पर्थ्यो, मसला पसलमा पनि जानु पर्थ्यो, होइन भएको कुरा भने नि स्वाभाविक हो नि त, होइन? त्यसैले त्यो अनुभूति गर्ने मौका पाइयो आफूले। हेर्नुहोस् त्यो पसलेहरूले के भनेर गिजाउने मलाई थाहा छ, तर त्यो भगवान्को अनुभूति भएर मलाई बताएको। कोही चाहिँ जिस्क्याउने भने त्यति मित्रता थियो उनीहरूसँग। ओहो भित्र कति लुका छ हेर्नुहोस्, लिने लिन्छ नि त। त्यसले भन्यो तिमी भगवान् खोज्न आएको है, यहाँ कति पैसा रहेछ है तिमीसँग, तिम्रो पशुपतिनाथलाई छोडेर तिमी आएको है सम्म पनि भन्थे। म क्लियरली भन्छु, I am clear, so I am clear, म क्लियरली भन्छु, मलाई कुनै हिचकिचाहट छैन। त्यही पशुपतिनाथले बोल्दैन, म नबोल्ने पशुपतिनाथ जा त्यहाँ मेरो त्यहाँ छ भनेर पठाएको मलाई त भनेर जवाब दिन्थेँ म उनीहरूलाई इजिली। मेरो लागि हो नै त्यही, अहिले पनि म त्यो भन्छु। यिनै पशुपतिनाथको मैले सेवा गर्दाखेरि बाबु आइज, म यो रूपमा छु, साक्षात अनुभूति गर भनेर मलाई कृपा वर्षाइबक्सेको। यसमा म 100% आश्वस्त र विश्वस्त छु। अब हेर्नुहोस् कस्तो आश्चर्य छ, लगियो दिदीलाई। अब त्यहाँ त कति बस्नुपर्छ ठेगान छैन, त्यहाँको अनुशासन, किन अहिले पो तपाईँको अहिले पनि मलाई जहाँसम्म लाग्छ त्यसै गरी त्यहाँ ठाउँ छ भन्दैमा त्यसरी तपाईँलाई धेरै दिन बस्न सायद दिँदैन होला। त्यो बेलामा त झन् कस्तोसम्म थियो भन्नु होला भने मैले आफूले भोग्या हुनाले फेरि हेर्नुहोस् नबुझ्दाखेरि मान्छे रिसाउँथे, किनभने अन्ततिर छैन नि है। बाबा नहुँदाखेरि त तपाईँको आयो तिमी एक रातलाई ल ऊ छ ठिकै छ, बाबा अहिले ऊ व्हाइट फिल्डमा हुनुहुन्छ, तिमी बाबा भनेर आएको हो भने भोलि बिहान बिहान गइहाल, भोलि बस्नु पाउँदैनौ, त्यतिसम्म थियो। नबुझ्ने मान्छेहरू उल्टो मैसा पनि गुनासो गर्थे, कयौँ नेपालीले मलाई गुनासो गरे, के गरे यस्तो, हामी त कयौँ तीर्थमा जान्छौँ, यो पनि थाहा पाउनुपर्छ हेर्नुहोस् हामीले। अनि त्यहाँ यत्रो विधि छ ऊ छ, हामी पैसा तिरेर बस्छौँ, त्यसै बस्नु खोजा होइन भन्दाखेरि खान पनि नदिने बस्न पनि नदिने भन्थे। तर भगवान्को के भनाइ त सुन्नुपर्छ सब, त्यो पनि तपाईँ हामीले बुझ्नुपर्छ। हेर समयलाई त्यसै खेर नफाल, याद गर्नु। हामी त्यो पनि बुझिराखेका छैनौँ। त्यसैले मैले यो कुरो पनि अहिले सम्झेको बेलामा सायद भगवान्ले यो कुरो राख भन्नु पर्ने होला मलाई। हेर्नु, समयलाई खेर नफाल, मेरो के उत्तरदायित्व छ, मेरो के जिम्मेवारी छ, मैले किन यत्रो विधि बनाउनु पर्यो, यहाँ आवश्यकता छ कुनै? आफूलाई महाराजा भन्नेहरूले, महात्मा भन्नेहरूले उल्टो तिमीहरूलाई चाहिँ भ्रममा पारिराखेका छन्, याद गर। उनीहरू आफू पनि गर्दैनन् र उल्टो खालि राम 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 जपे त भइहाल्यो नि भनेर अल्मल्याइराखेका छन्। त्यो होइन। Service to man is service to God. त्यो भावनाले ओतप्रोत भएर यो जीवन यापन गर्ने प्रयास गर। त्यसको लागि म स्वयं उदाहरण छु। त्यसैले म भन्छु कि अवतारहरू मध्येमा सबैभन्दा भाग्यशाली अहिले मेरो अवतारको अवसरमा तिमीहरू छौ, तर तिमीहरूलाई लिनलाई अत्यन्तै कठिन छ। कारण म त त्यही अवतार हुँ, त्यसले मलाई कुनै केही अप्ठ्यारो छैन, अप्ठ्यारो तिमीहरूलाई नै छ। जबसम्म तिमीहरू त्यसमा डुबुल्की मार्दैनौ, साधना गर्दैनौ, अभ्यासमा उत्रिँदैनौ, तबसम्म तिमीहरू उल्टो ए हामीलाई त्यस्तो, मलाई उल्टो तिमीहरू के भनेर व्याख्या गर्छौ? तिलस्मी, जादुगर, चमत्कारी कठै। मैले गरेको जस्तो सरकारले पनि गर्न सकेको छैन।
अब त्यसको उदाहरण त म हजुरलाई कतिवटा दिउँ, मैले आफूले देख्न पाएको। हेर्नुहोस्, तिनै डाक्टर नरसिंह रावले भगवान बाबाले त्यो हिलभ्यू स्टेडियमबाट त्यो रोयल सीमा एरिया भन्दो रहेछ, त्यसलाई हेर्नुहोस्, त्यो एरियालाई जहाँ त्यो हाम्रो पुटपर्ती भएको एरियालाई, उनको त अब आफ्नो राजनीतिक क्षेत्रको आफ्नो कर्मभूमि रहेछ, उहाँ त त्यतैतिरको हुनुहुँदो रहेछ। अनि उहाँले फेरि उहाँ त्यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ कि उहाँ त जहिले पनि मन्त्री, परराष्ट्र मन्त्री इन्दिरा गान्धीको टाइममा त हेर्नुहोस् 25औँ वर्ष मन्त्री बसेको व्यक्ति, पछि प्रधानमन्त्री हुनुभयो त्यहीको, त्यत्रो विद्वान, त्यही आन्ध्र प्रदेशको। तर भगवान बाबाले हाम्रो नेपालीको जनसङ्ख्याभन्दा बढीकोलाई त्यो निःशुल्क खानेपानीको व्यवस्था गरिदिएपछि उद्घाटन वहीँबाट गर्न लगाइबक्स्यो। र उहाँले नै फेरि त्यो पनि म प्रत्यक्षदर्शी भएको हुनाले म तपाईँलाई यो व्याख्या गर्दैछु। हेर्नुहोस्, हिलभ्यू स्टेडियममा कन्फेस गर्नुभयो, सरेन्डर गर्नुभयो, मैले यही प्रदेशको हुँदाहुँदै पनि मान्छेमा त्यो पनि क्षमता हुँदो रहेछ क्या, प्रधानमन्त्रीको हैसियतले उहाँले कन्फेस गर्नुभयो, मैले बाबालाई चिन्न सकेको थिइनँ रहेछु मैले, तर मेरो त आफ्नो पोलिटिकल ऊ छ नि त, इन्ट्रेस्ट छ नि त यहाँ, भने यो एरियामा मैले खानेपानी खुवाउनको लागि कति प्रयास गरेँ तर म सफल हुन सकिनँ। तर आज एउटा रेस्पोन्सिबिलिटी नै नभएको, कुनै जरुरी पनि छैन उहाँले गर्नुपर्ने, तर मेरो काम उहाँले गरिदिएर आज यत्रो सबलाई गरिदिनु भयो, म आज मैले उहाँलाई चिन्ने मौका पाएँ भनेर सरेन्डर गर्नुभयो सबको अगाडि, as a prime minister, as a person पनि होइन। हेर्नुहोस्, भगवान् बाबाले त एक्सनद्वारा देखाइबक्सेको छ सायद। हामी यो कुरो पनि बाँडिराखेका छैनौँ। हेर्नुहोस्, हामी खालि यताउता सैद्धान्तिक कुरो यसो त्यसो खालि दुनियाँभरको आफू पनि अल्मलिने, अर्कालाई पनि अल्मल्याउने, त्यतातिर मात्रै अल्मलिराखेका छौँ हामी। हेर्नुहोस्, यो अकल्पनीय होइन? सोच्नुहोस् त।
तर यसमा जुन बुवाले भन्नुभयो, भगवान् बाबाले service to man is service to God भन्ने कुरा जुन व्यवहारमा प्र्याक्टिकली होइन, अब कुनलाई चाहिँ service to man is service to God भन्ने, किनभने सांसारिक रूपमा पनि सर्भिस टु म्यान त गरेको जस्तो देखिन्छ होइन प्रत्येक मानवले, तर यो कुन अर्थमा यसलाई हामीले भगवत कार्य भन्ने?
Yes please. यो यस्तो रहेछ बाबु, हामीले यसरी लिनु पऱ्यो। बाबुले भनेको हामीले यसलाई तपसिलमा गएर कम्पेयर गर्ने होइन रहेछ कि बरु यसरी बुझ्ने प्रयास गरौँ जस्तो लाग्छ मलाई। किनकि भगवान् स्वयंले हेर्नुहोस्, अब अन्त कुरा हामी छोडिदिउँ न होइन, भगवान् स्वयंले एकातिर मर्जी हुन्छ कि म आकाशलाई पृथ्वीमा ल्याउन सक्छु, पृथ्वीलाई आकाश भनेपछि, र गरी पनि बक्सिया छ, मरेकोलाई पनि बिउजाइ बक्सिया छ भने अब हामी तर्क गरेर अब मलाई मन लाग्यो मान्छे चाहिँ जसलाई मन पऱ्यो त्यसलाई चाहिँ किन नबाचेको भगवान्ले, अनि मैले कसरी भगवान् बाबालाई भगवान् मान्ने भनेर हुर्की ल्याएर त भएन नि। यसरी बुझ्नु पर्यो हामीले। बाबाले भन्नुहुन्छ तिमी अरूको चिन्ता नगर, तिमी आफूलाई सेल्फ रेस्पेक्ट गर। मैले यसबाट आनन्द पाइराखेको छ कि छैन, म सेटिस्फाइड छ कि छैन, बाबाले दिए अनुसारको मैले के गर्न सकिराखेको छु कि छैन, तिमीलाई मैले पहाड उचाल भनेको छैन, तिमीलाई मैले अस्पताल बनाऊ भनेको छैन।
छैन। ए
बाबाले क्लियरली भन्नुभएको छ, किन तिम्रो हैसियत अनुसार
ए
तिमी त्यो भावना लिएर बाँच, that's all, it's enough. न कि उसले किन त्यो भावना लिएन भन्ने, त्यतातिर चिन्तै नगर, त्यतातिर चिन्तै नगर।
प्रतिस्पर्धा होइन यो, त्यो होइन।
सधैँभरि साधनाको अर्थ त के त भन्दाखेरि सधैँभरि हिजोभन्दा आज म प्रसन्न चित्त बन्न सकेको छ कि छैन, हिजोभन्दा आज मैले यस्ता यी कुनै कुराहरूसँग चाहिँ हामीले त्यहाँ नचाहिँदो कुरा, all these are passing clouds भन्नुहुन्छ नि भगवान्, त्यो रूपमा मैले त्यसलाई कमसेकम थोरै भए पनि एक्सेप्ट गर्न सकेको छ कि छैन। सेल्फ इभ्यालुएसन हामीले यसरी गर्नु पर्यो, because this body is also a water bubble, कहिले फुट्छ के थाहा। त्यो भावनाद्वारा तपाईँ म आफू अभिप्रेरित भएर बाँच्नु पर्यो, त्यति रहेछ। न कि हामीले चाहिँ फलानु किन यस्तो भएन, उसले किन गरेन, ऊ चाहिँ साई बाबा मान्ने किन यस्तो भयो, not that, त्यो होइन रहेछ राजु बाबु। मैले क्लियर गराउन सकेँ कि सकेँ
एकदम। अब यसैमा चाहिँ जुन सर्भिस टु म्यान, अब आज यही प्रसङ्गमै जाउँ, अब यो 37 मिनट भइसक्यो होइन।
होइन? अकल्पनीय त एउटा त त्यो त भन्नै पऱ्यो, त्यसलाई त पुरा गर्नु पऱ्यो नि।
ल बुवाकै त्यो सिद्ध्याउनु त्यसो भए, हस् त्यसैलाई सिद्ध्याउनुहोस्।
अब यो त पुरा गर्नु पऱ्यो नि, यो त कति ठुलो कुरो त चन्द्र स्वामीको त यहाँ त्यसैले आइरहेको छ नि कुरो, उनीसँग छ नि सम्बन्ध।
ए ल हस् बुवा त्यसलाई सिद्ध्याउनु हस्, म क्वेसन पछि गरौँला, अहिले त्यही सिद्ध्याउनु।
हेर्नुहोस्, गर्नुहोस्। अनि जब त्यो 1993मा त त्यो बेलामा त हेर्नुहोस्, अब यो घटना घट्छ भनेर म त पुग्या होइन, मैले त फ्रेङ्कली कन्फेस गर्नुपर्छ आफूलाई। तर भगवान्ले त्यसरी अवसर दिइबक्सदो रहेछ। हेर्नुहोस्, मैले तपाईँलाई त्यो भन्न खोजेँ, म त आफ्नै दिदीको त्यो पनि भयो कल्याण, किनभने दिदीले जति वर्ष बाँच्ने इच्छा गरेकी थिए नि, हेर्नुहोस् भगवान् भने त्यस्तो दयालु रहेछ, त्यो त्यस्तो करुणामय रहेछ। फेरि उनको इच्छा यसरी पुर्याइदिने कि त्यो दिदीको दाह संस्कार शिरडीमा समेत गर्ने मौका पाएँ मैले। ल अब भयो, तपाईँ त कति शिरडी बाबालाई मान्नुहुन्छ हेर्नुहोस्, मान्छेले चाहिँ शिरडीमा गएर प्राण त्याग्न पाए कस्तो हुन्थ्यो भने त कति होला नि, कति त तपाईँलाई थाहा होला। तर मेरो दिदीले आफूले इच्छा प्रकट गरेको अनुसारको पुग्यो पनि हेर्नुहोस्। र उनको दाह संस्कारमा फेरि दागबत्ती मैले दिन पाएँ, भाइ भएर दागबत्ती दिने भन्ने कुरा चाहिँ एउटा अनौठो रहेछ फेरि हाम्रो सांस्कृतिक हिसाबबाट। हेर्नुहोस्, सबजना मान्छे छक्क पर्छन्, ओहो तिमीलाई कहाँबाट त्यो हिम्मत आयो भन्छन् पुरातन मान्छेहरूले, मसँग सोध्छन् क्या। अनि मैले भने बुवा मेरो त्यस्तो चाहिँ श्री वैष्णव भएर चाहिँ भएकी दिदीलाई मैले त्यहाँ जो पाएँ त्यसो चाहिँ दागबत्ती दिन लाउने मिल्छ, यहाँ चार चारवटा भान्जा छन्, उनीहरू चाहिँ उनीसँग पहिला मैले स्वीकृति लिनु पऱ्यो, उनीहरू चाहिँ उहाँ काठमाडौँमा ल दाह संस्कार गरेर आऊ भनेपछि बल्ल मैले गर्न पाएँ, भिनाजु पनि मेरो हुनुहुन्थ्यो भने। अर्को तर्फबाट हेर्नुहोस् त, मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि अर्को तर्फबाट हेर्ने हो भने त्यो बेहोर्नु पर्ने कुरा त बेहोर्नु पर्दो रहेछ नि त, होइन भने त म त भगवान् बाबाकै दर्शन गर्न गएको थिएँ नि, म त शिरडीमै गएको थिएँ नि त यहाँ भन्नेले कतिले भने पनि अझ तिमीलाई यस्तो पर्या हगि के बाबा मान्छौ सब पनि भन्ने मान्छेले आफूले लिन सक्नु पऱ्यो नि राजन बाबु। वा उहाँले मलाई कत्रो कल्याण गरिदिइराखिबक्सेको छ, संसारमा आउँछ नि, तर मेरै दिदीको आफ्नो इच्छा पुऱ्याइदिनु भएको छ भनेपछि म कति आनन्दित भएको छु होला, वाह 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 कस्तो भक्ति होला मेरो दिदीको भनेर मलाई कति आनन्द आउँछ होला सम्झेर पनि ल भन्नुहोस् त भने त्यो कसले बुझ्ने त्यो कुरो। त्यसैले यो त कस्तो रहेछ भने त के बाबा भन्नुहुन्छ नि जहिले पनि कन्सन्ट्रेट, जहिले पनि सेल्फ ट्रान्सफर्मेसनमा हौ आफूलाई। आध्यात्मिकता भनेको त्यो हो। यहाँसम्म पनि सोच्नुपर्छ कि मैले हेर्नुहोस् अघि यो कुरो भइसकेको छ, तपाईँले भनिसक्नु भएको छ र मैले तपाईँलाई उदाहरण पनि दिएको छु शिरडी बाबाका, याद गर्नुहोस्। मैले प्रार्थना गर्ने मात्रै हो, मैले मेरो ड्युटी गर्ने मात्रै हो। हेर्नुहोस्, मेरो छोराको ऋण खान आएको छु कि म उदाहरणको लागि ऋण तिर्न आएको छु, मलाई आफैलाई थाहा छ।
सही,
जीवन भनेको त्यो रहेछ। त्यसैले दुइटै कुरोमा मैले चाहिँ स्वीकार गर्न सक्नुपर्छ। आध्यात्मिकता भनेको त्यो रहेछ। प्रभु, किनकि सर्वे सर्वा त तिमी छौ। त्यो भएपछि के भयो त, कुनै अवस्थामा पनि म विचलित नहुने भएँ।
विचलित, विचलित भएन,
हेर्नुहोस्, मैले सानो उदाहरणको लागि भने है तपाईँलाई, कुनै इन्डिभिजुअलिस्टिक भएर भने पनि होइन, पर्सनल इन्स्ट्यान्स दिए पनि होइन।
एकदम सही भएन,
त लाइफ is like this. चित्त बुझेको बुझ्यो नि तपाईँलाई।
एकदम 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 सही।
त्यस्तै अब हेर्नुहोस्, यो त्यो मैले किन भन्नु खोजेँ त भन्दाखेरि अब त्यो निमित्तद्वारा मैले नपाउनु पर्ने कुरा यतातिर भगवान्ले मलाई दिइबक्स्यो र अर्को कुरो त्यस्तो अपत्यारिलो, त्यस्तो अकल्पनीय, कहिल्यै पनि न भूतो न भविष्यति त्यस्तो घटनाको प्रत्यक्षदर्शी पनि बनाइदिइबक्स्यो भगवान्ले। भनेपछि कस्तो होला, जसले गर्दा म तपाईँलाई अहिले भनौँ न, यो त मैले बाबु आएको बेलामा सिद्धाउनु पऱ्यो, यो त बडा इम्पोर्टेन्ट कुरो छ भनेर मैले भने नि तपाईँलाई। किन भन्दा अब हेर्नुहोस्, जान त म त उपचारको सिलसिलामा गएको छु, त्यहाँ त्यो घटना हुन्छ र त्यो घटना देख्न पाउँछु भनेर त म गएको होइन, हेर्नुहोस् हो कि। तर अब हेर्नुहोस्, तपाईँले हतार गरे हुनाले म अब रिल काट्दै जान्छु छोटकरीमा खालि। जुन छ त्यो डेट समेत मलाई कन्ठ छ। हेर्नुहोस्, त्यो फेरि ठ्याक्कै उतातिर समर कोर्स सिद्धिएको छ व्हाइट फिल्डमा, समर कोर्स सिद्धिएर ठ्याक्क पुट्टपर्ती आइएको छ। अब हामी पनि अब उपचारको सिलसिलामा गएको हुनाले अब भगवान्को लीला त्यो बिचको ग्याप पाएको हुनाले हामी पनि बाबाको दर्शन गर्न व्हाइट फिल्डमा गयौँ। समर कोर्स सिद्धिएपछि बाबा यतातिर सवारी भयो, हामी पनि पुट्टपर्ती आयौँ। त्यसको 2 दिन कि 3 दिनपछिको घटना हो हेर्नुहोस् है, 6 जुनको राति अब त्यहाँकै मान्छेहरूले पनि भन्छन् र मैले त आफूले देखेकै पनि त्योभन्दा अगाडिसम्म अब तपाईँले अघि हुनाले म रिल काट्दै जान्छु र पनि अब त्यहाँका लोकल मान्छेहरू भन्छन् हामी त भित्रसम्म पनि पसेका छैनौँ, त्यो गेटभित्र पनि, तँ त त्यहाँदेखि आउँछस्, तँसँग त कति बढी त पैसा रहेछ भनेर समेत मलाई गिजाउँथे। त्यो भगवान्ले म के सम्झन्छु भन्नु होला भनेदेखि मेरो परीक्षा लिएको उनीहरू मार्फत। हेर्नुहोस्, मैले कहिले पनि उनीहरूसँग चाहिँ त्यो नेगेटिभ विचार मैले लिएको भए सायद म हो त नि भनेर जाँदै जानु थिएँ होला सायद। हेर्नुहोस्, अर्कोतिरबाट सोच्नु भने सोच्नुहोस्। अनि कोही चाहिँ कपडा पसलमा गयो भनेदेखि त्यो कपडा पसलले के भन्थ्यो भन्दाखेरि म मात्रै भगवान्लाई मान्छु नि हेर भनेर आफ्नो पूजा कोठा देखाउँथ्यो। हो, हामी जस्तै सनातन, म त्यहाँभित्र किन पस्छु, तब मान्छेलाई भगवान् मान्छस् त, म त यहीँ बसेको छु पनि म त त्यहाँ गेटभित्रै पसेको छैन भन्थ्यो त्यो पसलेले। हेर्नुहोस्, त्यस्ता त्यस्ता भगवान्ले मलाई त्यसरी समागम गराइदिनु भएको छ यो जीवनमा। हेर्नुहोस्, त्यो पसले मऱ्यो, मभन्दा धेरै कान्छो थियो, कमसेकम 20 वर्षले कान्छो थियो, एउटा अन्दाजमा मैले भनेको। हेर्नुहोस्, अब त्यसले हामी त कल्पनै, म त भन्छु, म त कल्पनै गर्न सक्दिनँ बाबाको लीलाहरूको, आफूले आफैले देखेकोमा पनि। हेर्नुहोस्, मलाई अब तपाईँले सोध्नुभयो भने किन र कसरी भन्नु भने त्यो बाबालाई थाहा छ राजन बाबु भन्नुपर्छ। मैले खालि देखेको कुरा मात्रै बताउन सक्छु म। उनीहरूसँग त्यो पनि मुठभेड भएर भएको हुनाले क्या हो कि त्यो घटना घटेपछि हेर्नुहोस्, अब त्यो पसले जान थाल्यो अनि मैले पनि उसलाई गिजाउन थालेँ। अब त जान अब है बाबाले आएर सपनामा, उसले भने अब सुन्नुहोस्, बाबाले आएर सपनामा अरे उसलाई भन्यो, ए त्यो कपडा पसलेलाई त पैसा कमाउने हो भने कलकत्ता जा, बम्बई जा, दिल्ली जा। भगवान् बाबाले आएर प्रष्टसँग भने अरे यहाँ पुट्टपर्तीमा बस्ने अनि यहाँ मान्छेलाई ठग्नु पाउँछस् पाउँदैनस्, म यहाँ के को लागि बस्या? अब कस्तो भगवान् होला यो तपाईँ सोध्नुहोस्। त्यो कपडा पसले जिब्रो टोकेर भनेको, आमा पौड्याल साईराम बाबा तो बाप रे बाप, मैं तो अब तो नागथान में जाकर जल चढ़ाता हूँ। त्यो बेलामा त चढ चाहिँ तपाईँको दुध र जल चढाउनु पाइन्थ्यो क्या, पहिला माथि नै चढाउनु पाइन्थ्यो नि, अहिले जस्तो होइन नि, स्टेज बाई स्टेज हुँदो रहेछ नि त्यो कुरा पनि।
ए भित्र ए ए ए ए ए ए
हेर्नुहोस्, त्यो पिपलको बोटको जुन लहरे छैन त्यहाँ माथि चढेर मान्छेले मजाले चढाउनु पाउँथ्यो। हेर्नुहोस्, अनि यस्तो आश्चर्यजनक छ हेर्नुहोस्। अहिले त त्यो पनि हडबड गरे हुनाले मैले अझ छोटो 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 गर्दै बताउँदैछु अब त्यो रियालिटीहरू। हेर्नुहोस् त, कोठा लिएर हामी बसेको थियौँ हेर्नुहोस्, राति जुन 6 को दिनमा त्यहाँका लोकल सारा मान्छेहरू हेर्नुहोस्, 50% मान्छेहरूले बाबालाई वास्ता गर्दैन थिए त्यो घटना घट्नुभन्दा अगाडिसम्म, याद गर्नुहोस् तपाईँ।
त्यो समयमा। ए
तर जब त्यो घटना घट्यो नि, सारा पुट्टपर्ती बाबाको अनुयायी भए। हेर्नुहोस् त भगवान्को कस्तो छ आश्चर्य लीला, त्यही त लीला भने हेर्नु त, अर्कोले हेऱ्यो भने त्यस्तो अकल्पनीय घटना छ। फेरि राजन बाबु, मैले बिहान जाँदा मेरो आफ्नो आँखाले देखेको हेर्नुहोस्, के हो यो आज भने प्रत्येकको हातमा, कसैको हातमा लाठी छ, कसैको हातमा खुँडो छ, कसैको हातमा चुपी छ, कसैको त किन रे त भन्दाखेरि यदि हाम्रो बाबा, त्यहाँका गाउँका लोकल मान्छेहरू, यदि हाम्रो बाबा जीवित रहनेछन् भने यहाँका एउटा व्यक्तिलाई पनि बाहिर गेटबाट आउनु दिँदैनौँ, हामी आगो लगाएर खतम पारिदिन्छौँ। हेर्नु त्यस्तो दृश्य मैले देख्न पाएँ। अब मेरो लागि अकल्पनीय भयो कि भएन त्यो भन्नुहोस् त। जो वास्तै गर्दैन थियो भने त्यसले भगवान्ले कसरी कसलाई के गरी डोर्याउनु हुँदो रहेछ त, यो त बाबाले भनिबक्सिन्छ नि बेला बेलामा। Impossible word is in your dictionary only, there is no impossible with Bhagwan Shri Sathya Sai. त्यो कुरो त मैले ज्वलन्त रूपमा यो जीवनमा मैले आफूले केही गर्न नसके पनि भगवान्ले मलाई अनुभूति गराइदिइबक्सेको छ, त्यसैमा म कृत छु। त्यो घटना अब घट्यो किन चन्द्र स्वामीसँग जोडियो सुन्नुहोस्। अब ठ्याक्कै अब त्यो जुन एउटा होटेल थियो, त्यो अब अहिले त अरूले चलाएको छ, त्यो होटेल फेरि कस्तो चाहिँ ऊ शुद्ध भन्नु होला भने त्यहाँ केटाहरू गएर जुन केटा मारिए त्यो दिनमा ती सबै केटाहरू बसेर त्यहाँ माथि कोठामा बसेर सल्लाह गरेका रहेछन् एक आपसमा। हेर्नुहोस् अब के के सल्लाह गरेको त्यो थाहा छैन मलाई, तर त्यो होटेलवालाले बताएको हेर्नुहोस् है। त्यसैको दुई घर उता हाम्रो कोठा थियो। हेर्नुहोस् अब त्यो म के भन्दैछु तपाईँलाई भन्दाखेरि म प्रश्न भन्दैछु, त्यो भगवान् बाबाले मलाई त्यो बेलामा चाहिँ उसको माध्यमबाट रक्षा गरिदिइबक्सेको क्या, त नडरा नघबरा भनेर सहारा दिइबक्सेको। त्यसले बोलाएर के भन्छ हेर्नुहोस्, त्यो ताल्न सुरको कुरो छ, यसो सोच्यो भने म आफै छक्क पर्छु। बोलाएर के भन्छ त नडरा, चन्द्र स्वामी र धीरेन्द्र ब्रह्मचारीको काम हो यो। सुन्नुहोस् अब उसले भनेको मलाई, तब त मैले यहाँ जोडियो भन्ने कुरा गरेँ, को काम हो, उनीहरूसँग थुप्रो पैसा छ, तँलाई थाहा छ चन्द्र स्वामी चिनाएको छ भने?
ए
त्यो बेलासम्म मलाई त थाहा थिएन। चन्द्र स्वामी मैले तपाईँलाई बताएँ नि, त्यही व्हाइट फिल्डमा गरेको दृश्य मात्रै थाहा थियो मलाई।
दर्शन।
तर ऊ ओ नरसिंह राव का गुरु बहुत है उसके पास, और ये धीरेन्द्र ब्रह्मचारी गांधी फैमिली का गुरु, अब इन लोगों को पढ़ो, उसले तर बताइदियो मलाई, इन लोगों को थोड़ा ईर्ष्या हो गया, स्वामी ने उतना बड़ा हॉस्पिटल बनाया, सबको कर दिया बोल के ये लोग ने स्टूडेंट को पैसा खिला करके ये सारा इंसिडेंट करवाया, इसलिए चुपचाप बैठो, सब आ जाएगा। लेकिन स्वामी नहीं बोलेगा। उसले भने सुन्नु सब, वो तो नटराज है, वो पूर्णचंद्र हॉल में जो दिखाया ना तुमने, वो वही है, वो क्या करता है किसी को पता नहीं चलता है, लेकिन मत घबराना भन्नुभयो। नभन्दै पछि आएर त तपाईँको यो कुरो एक्सपोज भयो। अनि उसले के भन्यो फेरि अब सुन्नु जाऊ त्यति बेला मलाई, ये दोनों स्वामी नटराज है, स्वामी सामने आके कुछ बोलने का जरुरत नहीं। उसले भने सुन्नु सब मलाई, एक बरस के अंदर त्यो होटलवालाले मलाई बताएको सुन्छ भाइ, तुमको मैंने बता दिया, एक बरस के अंदर ये दोनों का हालत क्या हो जाएगा तुम देख लेना, लेकिन स्वामी कुछ नहीं बोलने वाला है क्योंकि वो तो नटराज है, तुम चुपचाप रहो। त्यहाँ जान्छु त म बरन्डामा, राजन बाबु अहिले पनि म कल्पना गर्न सक्दिनँ, रगतका खोलो बाल्टिनका बाल्टिन छ त्यहाँ। हे प्रभु मैले कस्तो दृश्य देख्न पाएँ सोच्नुहोस् त। अब त्यही प्रशान्ति निलयमको बरन्डामा अब यो भगवान्को म कसरी के गरी वर्णन गरौँ? मान्छे भन्छन् महाभारत यहाँ त्यहाँ यसो त्यसो, ल कसले वर्णन गर्न सक्छ यो? यो आँखाले देखेको घटना। त्यहाँ सारा सब चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भनेर 50% भन्दा त्यहाँका बसेर सेवा गरेका स्थायी मान्छेहरू भागा भाग गरेर आफ्नो गाडी भएकाहरू भागाएर भागेर कुलेलम ठोके त्यो प्रशान्ति निलयमबाट। प्रत्यक्षदर्शी भएर म भन्दैछु यहाँ तपाईँलाई, लिनेले लिन्छ नि त। त्यसले भगवान् बाबा त भनिदिएकै छ नि, हेर म त यस्तो हुँ कि यो संसारमा अगाडि केही पनि देखा पर्दिनँ, तर मलाई बाबाले त्यसपछि हेर्नु त्यो जुन 6 को घटनापछि एक महिनासम्म मैले तपाईँलाई भन्न खोजेको थियो सांसारिक हिसाबबाट कस्तो अवसर दिने होला भगवान्। हेर्नुहोस् त, जसले जे जे मन लाग्यो त्यही त्यही लेखे अखबारमा, बाबाको छरी भ्रष्ट जे मन लाग्यो त्यही यति विधि आलोचना गरे भने मसँग शब्द छैन, मैले खुद पढेको छु अखबारमा। यो संसार त कति झुटो रहेछ भन्ने कुरा बाबाले त्यति प्रष्ट देखाइबक्सेको छ। हामी यति मात्रै लिन्छ। त्यो गुरु पूर्णिमाको दिनमा पढ्नुहोस् तपाईँ, अहिलेसम्म चाहिँ पुरो फेरि भगवान्को एउटा कति रमाइलो छ भनेदेखि यो गो टु मोबाइल, अब त जानै पर्दैन, किताब पनि पर्दैन। इन्सिडेन्ट अफ जुन 6 1993 भन्नुहोस् सर, अहिले मैले भने भन्दा भन्दै कति कुरा आउँछ। म त एउटा प्रत्यक्षदर्शी भएको हुनाले तपाईँलाई खालि बताएको मात्रै। त्यो दिनमा बाबाले फेरि चिफ जस्टिस भगवतीलाई बोल्न लगाउनु भयो, डाक्टर गोल्डस्टाइनलाई बोल्न लगाउनु भयो, स्यान्डविचलाई बोल्न लगाउनु भयो, सिन्क्लेयरलाई बोल्न लगाउनु भयो भने मतलब 101 जो व्यक्तित्वहरू थिए ती सबले एकमुख भएर आफआफ्नो कसैले सुन्न नपाएका व्यक्तिगत किसिमका बाबाले बताएका लीलाहरू रक्षा गरेका सारा अनुभूतिहरू, एभ्रिथिङ is proof. यो होइन कि कुनै तपाईँलाई मैले अहिले त छोटकरीमा यो पढौँ न, हेरौँ न मान्छेहरूले। अझ मैले त एउटा बस प्रत्यक्षदर्शी भएको हुनाले मैले तपाईँलाई बताएको भने यस्तो भगवान् हो यो।
त्यहाँ गएर हेर्न पाइन्छ।
बाबाले जुन भन्ने पनि दिनुभएको थियो, फेरि म कहिले अगाडि पर्दिनँ, म कसै कसैको नराम्रो गर्दिनँ, तर मलाई शत्रु श्राप गर्नेहरूको लागि पनि म कहिले पनि केही गर्दिनँ। यस्तो भगवान्। त्यहाँदेखि हडबडाउनु भयो तपाईँ, त्यसले मैले यसलाई रिल कट गर्दै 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 अलिकति बिच
अब यो अन्त्यमा चाहिँ अब हामीले यो कार्यक्रम होइन अन्त्य गर्दाखेरि एउटा प्रसङ्ग अब 10 मिनट लगभग छ होइन, यसमा चाहिँ भगवान्का यी लीला त जुन अनन्त, तर पनि अहिलेको हामीले उ गर्दाखेरि चाहिँ श्रद्धा, अस्ति हजुरले पनि भन्नुभएको थियो अझै यसमा श्रद्धा जगाउनु भन्नु, मलाई त्यो वर्डले एकदम छोएको थियो, बुवाले एक दिन बोल्नुभएको थियो होइन, त्यो भगवान्प्रतिको श्रद्धा कसरी जगाउने, श्रद्धा जगाउनलाई के गर्नुपर्छ त?
ल अब प्रश्न सोध्नुहोस् के। मेरो आफ्नो विचारमा चाहिँ त श्रद्धा भन्ने कुरा नै हेर्नुहोस् है। अब बाबाले त हामीलाई यतिसम्म पनि बताइदिइबक्सेको छ कि यदि तिमीले त्यो कुरो फेरि मैले यो पनि मैले व्यक्तिगत रूपमा आफ्नो आमैबाट पाएको छु, हेर्नुहोस्, यदि तिमीले कसैसँग गुरु मन्त्र सुनिसकेको छौ भने त्यो गुरुलाई कहिले नछोड। गुरु परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, तर है आफ्नो विवेक हामीले प्रयोग गर्नु पऱ्यो। एकचोटिलाई हामी सोचौँ न अब। तर त्यो मेरो गुरुले चाहिँ फेरि बाबाको नाम पनि लिन चाहँदैन भने त्यहाँनिर चाहिँ मैले गुरुको अगाडि नाम पनि लिनु भएन, त्यो गुरुलाई छोड्नु पनि भएन। किन श्रद्धा भन्नु भने किन उसैद्वारा मैले मन्त्र लिइसकेर मेरो बाबाले जसलाई म श्रद्धा गर्छु उहाँले आफ्नो गुरु परिवर्तन नगर भन्नुभयो भएर मैले उहाँलाई छोड्नु पनि भएन। जस्तो उदाहरणको लागि मैले अहिले तपाईँलाई बताएँ पनि नि, ज्ञान चेतन बाबा त्यहाँ बस्थे अरे, तर उहाँको गुरुसँग चाहिँ त्यति ऊ थिएन, उहाँले नै भन्नुभयो भएर, तर पनि उहाँले आफूलाई गुरुलाई गुरु भनेर मान्नलाई चाहिँ छोड्नु भएको थिएन।
राम्रो थिएन, हो, भएको थिएन।
तर मेरो गुरुसँग पट्टी खाँदैन, म बच्चा, उहाँ गुरु भएर होला भनेर फ्रेङ्कली भन्नुहुन्थ्यो क्या। मैले तपाईँलाई बुझाउन सकेँ कि सकिनँ?
एकदम एकदम।
श्रद्धा भने त्यसरी जगाउनु पर्यो।
ए
अर्को कुरा, तिम्रो इष्टदेव समेत पनि तिमीले परिवर्तन गर्नुपर्ने आवश्यकता छैन भनी बक्सा छ भगवान्ले।
परेन परेन।
र अर्को कुरा मसँग सोध्नुहुन्छ भने म बाइदेव तपाईँले अहिले भन्नुभयो, मैले आफूले पाएको कुरा म फ्रेङ्कली राख्छु, मैले बताए पनि छु, तपाईँ पनि पौडेल म पनि पौडेल, है।
ए
मेरो अब हेर्नुहोस्, अब आफैसँग घटेको घटना, मलाई त मेरो कुलदेवता नै भगवान् बाबा भनेर म सहस्र स्वीकार गर्छु। कसरी भन्नु होला भनेदेखि कस्तो अचम्म छ हेर्नु त यहाँ, ल हेर्नु अब सुन्नु, मेरा आमा मेरा काकी दुईटालाई रहर लागेछ, मेरा बाबुहरू कोही पनि पुगेनन् त्यहाँ। ल हेर्नु अचम्म कस्तो छ, मसँग भएको घटना तपाईँसँग भन्दैछु आफ्नै घरबाट यहाँ। अब अलिकति लिन नसक्ने मान्छेले त मेरै परिवारले सुन्यो भने पनि यो हाम्रो दाइ चाहिँ कति बढ्ता गफ गर्छ भन्नु बेर लाउँदैन हेर्नुहोस्, किन उनीहरूले पाएका छैनन् त्यो अनुभव। अब अहिले तपाईँले भने हुनाले म त प्रत्यक्ष अनुभूति भएको हुनाले त्यो बेलामा कालिका थानमा मात्रै थियो साई केन्द्र, त्यो जमानाको कुरा हेर्नुहोस्, यो कुनै काठमाडौँभित्र कहीँ पनि थिएन।
ए हो,
ल हेर्नुहोस् त्यो बेलाको घटना हो यो, साई केन्द्र केवल कालिका थानमा, हेर्नुहोस् को बेलाको कुरा हो यो, है।
कालिका स्थान।
मेरो आमा र काकीले एक दिन मलाई भन्नुभयो, हेर्नुहोस् ए बाउ ल तिम्रो त यसो यताउता सबैतिर ऊ छ, सम्पर्क छ, यसो छ, हामीलाई असाध्यै रहर लाग्यो, हाम्रो साँच्चीकै मूल पूजा हुने चाहिँ कुलदेवताको थलो कहाँ हो के हो लौ न खोजी गर न पत्ता लगाउ न भन्नुभयो हेर्नुहोस् है। मलाई पनि बडो मनमनीमा आश्चर्य लाग्यो, राम्रो कुरा हो यो भने। तर अब मेरा बा मेरा काकाहरू कसैले पनि त्यहाँ पुगेनन्, किन पुगेनन् त भन्दा भनेदेखि अब कति सहिलो छ अहिले त, पोहोर साल कि परार साल त हामी गाडी लिएरै कुलदेवताको थान अगाडिसम्म पुगे, त्यति सुविधा छ अहिले। अब त्यो बेलामा चाहिँ फर्स्ट टाइममा जाँदाखेरि चाहिँ अब मैले किन यो कुरा भन्दैछु त सुन्नुहोस्, अब हस् भने मैले, तर अब मलाई पनि त कुनै ऊ त छैन नि होइन। अब भगवान् बाबाले नै मलाई मेरो कुलदेवता देखाइबक्सिन्छ र कुलदेवता नै मेरो बाबा हो भन्ने कुरो त मैले अनुभूति गरेपछि न तपाईँलाई मैले भन्न सकेँ। पहिला त मैले कसरी भन्नु र भन्नुहोस् त होइन, तर मैले कसरी अनुभूति पाएँ हेर्नुहोस् अब अचम्म। अब एक दिन त्यहाँ दिल्ली बजारमा केन्द्रमा मेरो नाम लिएर ल बाबाको चाहिँ अनुभूति सुनाउनुहोस् भनेर, अब एकजना पौडेल रहेछ त्यहाँ त्यो सुन्नेमा, फ्याट उनले लगेर त्यो भइसकेपछि ओहो एउटा भन्नु कुनामा लिएर गएर मलाई के भन्छन्, तपाईँको बाको तपाईँको बाजेको नाम दिनुहोस् त, हामी कहाँ एकजना बा हुनुहुन्छ 80 वर्षभन्दा माथि नागेको, जहिले पनि भन्नुहुन्छ तिमीहरू त्यो जाऊ न त्यो 32 पुतलीमा पशुपति नजिक छ क्या, खरदार बाको घरमा हामी जान्थ्यौँ, बास पत्थ्यौँ, घिउ लगिदिन्थ्यौँ, गरिदिन्थ्यौँ, कस्तो हुन्छ अरे आफ्नै ऊहरू भनेर जहिले पनि भन्नुहुन्छ। पक्कै तपाईँहरू हो जस्तो मलाई लाग्यो। ल मलाई उहाँको तपाईँको बाजेको बाको नाम उहाँलाई अवश्य थाहा हुनुपर्छ, त टिपेर मलाई दिनुहोस् त, यसपालि हाम्रो 3-3 वर्षमा पूजा हुन्छ कुलदेवताको, त्यो कुलथलोमा यदि हो रहेछ भने तपाईँलाई म लिएर जान्छु।
ए
अब मलाई पनि गजब लाग्यो, वाह यता मेरा आमा काकीहरूले पनि रहर गरे, यता ठिकै छ त नि। अब तर त्यो बेला त अब बाबैले गरे भने त मैले गर्न सकिनँ, तर अब सुन्नु घटनाक्रमले अघि हुन्छ नि त भने नभन्दै उनले त ओ ल तिनीहरूले रहेछ यसपालि लिएर आऊ भने हामीलाई लिएर गए। ल हेर्नुहोस् अब भनेपछि अब जब मलाई प्रष्ट अनुभूति भइसकेपछि मेरो कुलदेवता नै भगवान् बाबा मैले स्वीकार गर्नु मलाई के गाह्रो भयो? न मैले कुलदेवता आफ्नो चेन्ज गर्नु पर्यो, उल्टो मेरो आमा र काकीको रहर पनि मैले पुर्याउन पाएँ। त त्यो सबै मलाई पुर्याइदिने को त भन्दा मेरो दयालु भगवान् बाबा। अब म तपाईँको अगाडि प्रष्ट भएर बाबु पौडेल फ्रम पौडेल टु पौडेल सुन अब यस्तो भन्नु मैले किन नभनौँ?
सही हो।
यस्तो आश्चर्य छ नानी, के भन्नु भगवान्को त त्यसै अपरम्पार हेर्नुहोस् एकदमै।
अन्त्यमा एउटा भजन सुनाउनु भयो हजुरको सुमधुर
होइन बिन्दा नानीको सुन्ने अब भजन त ल
दोहोरो हुन्छ।
फलो गर्ने है त। ल भज गोविन्दम भज गोविन्दम
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं हरे हरे
भज गोविन्दं हरे हरे
भज गोविन्दं हरे हरे
भज गोविन्दं हरे हरे
भज गोविन्दं बालमुकुन्दं
भज गोविन्दं बालमुकुन्दं
भज गोविन्दं बालमुकुन्दं
भज गोविन्दं बालमुकुन्दं
परमानन्दं हरे हरे
परमानन्दं हरे हरे
साई परमानन्दं हरे हरे
साई परमानन्दं हरे हरे।
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं भज गोविन्दं
भज गोविन्दं हरे हरे
भज गोविन्दं हरे हरे
भज गोविन्दं बालमुकुन्दं
भज गोविन्दं बालमुकुन्दं
परमानन्दं हरे हरे
परमानन्दं हरे हरे
साई परमानन्दं हरे हरे
साई परमानन्दं हरे हरे।
भज गोविन्दं भज गोविन्दं भज
गोविन्दं हरे हरे। ओम साई राम बुवा।